प्रोफेसनले नर्स, सानो व्यवसायी, भर्खरै मेरो पनि एमएससी नर्सिङ सकिया हो। जस्ट अहिले चाहिँ एज युजुअल डेली छ। Thank you.
अरू इन्ट्रेस्टको कुराहरू के छ?
एक्चुअली होइन, अब इन्ट्रेस्ट भन्दा पनि एउटा रेस्पोन्सिबिलिटी नै हो भन्छु होइन। हाम्रो कल्चरल कुरादेखि लिएर अब यो मुन्धुमको कुरादेखि लिएर अहिले विवादित कुराहरूमा हामी इन्भल्भ हुन हाम्रो चाहिँ इन्ट्रेस्ट नभए पनि यसलाई चाहिँ इन्ट्रेस्टेड बनाएर लैजानुपर्छ भन्ने मेरो चाहिँ विशेष मान्यता हो। तथापि मेरो विभिन्न अब पर्सनल कारणहरूले गर्दाखेरि म एक्टिभली यस्तोमा इन्भल्भ हुन सकिरहेको छुइनँ, सरी फर that. तर मलाई चाहिँ एकदमै मनपर्छ। यदि मसँग सुनाउने चिज छैन भने पनि म सुन्नको लागि र बुझ्नको लागि अलवेज तयारी।
फेरि आउँछु, फेरि आउँछु तपाईँकोमा।
Of course, thank you so much.
उता को भन्ने?
सेवा, म चाहिँ सचिता राई, घर इलाम हो, किर्तिपुर बस्छु। मैले चाहिँ होइन, घाँटी दुखिरहेको छ कि त्यही भएर म चाहिँ किर्तिपुर बस्छु।
मास्क खोला, मास्क।
मास्टर डिग्री चाहिँ मेरो एजुकेसनमा हो। पेसाले चाहिँ म टिचिङ गर्छु।
यो मान्यजी, तपाईँ
म चाहिँ पेसाले चाहिँ IT सम्बन्धी आफ्नै व्यवसाय यहाँ काम गरिरहेको छु।
निर्णय गरौँ।
ठिकै छ।
तपाईँले यसो परिचय गर्नु, परिचय
ए सेवा है, म नबिन लिङ्गदेन, माङदिङसो लिङ्गदेन भन्छन्। म चाहिँ किराँत धर्म तथा साहित्य चान सङ्घको केन्द्रीय उपाध्यक्ष हो र अहिले चाहिँ अब विशेष गरी महागुरु फाल्गुनन्द लिङ्गदेनको बारेमा चाहिँ अध्ययन अनुसन्धानमा अलिकति व्यस्त छु। होइन, त्यति नै भनौँ होला। मेरो अध्ययन चाहिँ विशेष गरी पोलिटिकल साइन्सबाट हो र मास कम्युनिकेसनबाट हो।
प्रताप भाइ, चिन परिचय चाहिँ।
सबैलाई नमस्ते।
अब विशेष त मैले बसेरै कुरा राख्न चाहन्छु, अनुमति चाहन्छु। अब सर्वप्रथम त यस छलफलको यो महत्त्वपूर्ण अवसर प्रदान गर्न जुन पहल गर्नुहुने हाम्रा मुकुम सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पहिलोमा मैले भन्नुपर्छ, यो विषयमा म त्यति विज्ञ, यो सब्जेक्टको म एक्सपर्टिज चाहिँ होइन। यद्यपि यही समाजसँग सम्बन्धित एउटा व्यक्ति भएको हिसाबले केही चासो, केही रुचि भएको हिसाबले सामान्य रूपमा जानकार हुँदै गरेको अथवा यो विषयमा म विद्यार्थी नै भनौँ न त, त्यही हिसाबमा तपाईँलाई लिन म अनुमति गर्न चाहन्छु। र मैले विषयवस्तु राख्दाखेरि हजुरहरूको पर्सेप्सनसँग, तपाईँहरूले बुझ्ने एउटा धारणासँग, तपाईँहरूको बुझाइसँग मेरो म्याचेबल नहुनसक्छ। त्यसमा तपाईँहरूले अन्यथा लिनुहुन्न भन्ने लाग्छ, किनभने यो आस्था भन्ने चिज चाहिँ एक्सट्रिमै हुन्छ होइन, विश्वास भन्ने चाहिँ एक्सट्रिमै हुन्छ। त्यो हिसाबले मैले अलिक फरक मान्यता, मेरो फरक बुझाइ, मेरो फरक अन्डरस्ट्यान्डिङहरू मैले यहाँ प्रस्तुत गर्दाखेरि तपाईँहरूले एकाडेमिक ढङ्गले एउटा डिस्कसनको हिसाबले बुझ्न म अनुमति लिन चाहन्छु। विशेष त यो अब थेवा सामाङ माङ के हो भन्ने विषयमा पहिला चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ मुन्धुमै जान्नुपर्छ जस्तो मलाई लाग्छ। मुन्धुममा ज्ञान नभइकन यो थेवा सामाङ, थेवा माङ, युमा होइन, विभिन्न चाहिँ छ नि, नाहाङमा, अकामा, यस लिम्बूमा जति पनि एउटा देवी देवताहरू छन्, यी विषयहरूमा हामीले ज्ञान राख्न हामी सक्दैनौँ। यो विषयमा हामीले छलफल गर्न सक्दैनौँ, किनभने यो हामी जन्मदेखि मृत्युसम्मको कर्मकाण्डहरूमा चाहिँ यो विभिन्न चाहिँ थेवा माङदेखि लिएर युमा सामाङदेखि लिएर अकामादेखि लिएर नाहाङमादेखि लिएर विभिन्न देवी देवताहरू हामीले जीवनमा अवलम्बन गर्ने गर्दछौँ। तसर्थ पनि मैले अब यो 6 मिनटमा बोलिसक्नुपर्ने छ, 6 मिनट त भाषण दिँदैन, यो कथा भन्नुपर्ने छ, निकै लामो कथा छ फेरि होइन। अब यो 1-2 मिनट जान्छ जस्तो लाग्छ मलाई।
1 मिनट प्लस तपाईँलाई
त्यसैले पहिला कुरो हामीले मुन्धुमै डेप्थ स्टडी चाहिन्छ। मुन्धुममा हाम्रो डेप्थ स्टडी छैन। हामीले अहिले म यसो छलफलमा हजुरहरूले बोलेको जुन एउटा जुन खालको एभिन्यूहरू हेरिरहेको छु, प्रेजेन्टेसन स्किलहरू, एउटा कन्टेन्टको एउटा ग्रिप हेरिरहेको छु, त्यसमा चाहिँ मुन्धुममा चाहिँ नलेज अलिक कमै छ देखिरहेको छु क्या मैले। किनभने म मुन्धुमको एउटा स्टुडेन्ट होइन, तर म नियमित रूपमा फलो गरिरहेको छु, रिडिङ गरिरहेको छु। त्यही हिसाबले पनि हामीले मुन्धुममा अत्याधिक डेप्थ स्टडी गर्नु जरुरी छ। मुन्धुममा जबसम्म हामीले यो चाहिँ स्ट्रङली ग्रिप हुँदैन तबसम्म हामीले यो थेवा सामाङ माङ के हो कि सामाङ हो कि या सामाङ च्याङ हो कि होइन अरू के हो त भन्ने कुरामा हामीले यो प्रष्ट रूपमा डिस्क्रिप्सन गर्न सक्दैनौँ अथवा डिस्क्राइब गर्न सक्दैनौँ। त्यसर्थ मलाई चाहिँ अब मेरो बुझाइमा अब यो माङ हो कि सामाङ हो कि होइन तागेरानी वा फुमाङ भनेर भन्छ।
हाम्रो लिम्बू समुदायले सबभन्दा सर्वोच्च एउटा सुपर नेचुरल पावर भनेको तागेरा निवाफुङ भनेर हामीले विश्वास गर्दै आएका छौँ, जो चाहिँ हामी अलौकिक शक्ति, निराकार, अदृश्य होइन, त्यो खालको एउटा शक्तिको रूपमा हामीले बुझ्दै आएका छौँ र त्यो अनुसार हामीले पुज्दै पनि आएका छौँ।
त्यो रखाएको
अब माङ कि साम्माङ भन्ने हिसाब मलाई यो थेबाको स्वरूप चाहिँ अब यो विभिन्न खालको थेबाहरू छ कि मेरो स्टडीमा चाहिँ।
त्यो रखामा दाहिने बस्नु।
अब थेबालाई माङको रूपमा लिन सकिन्छ, साम्माङको रूपमा लिन सकिन्छ होइन।
त्यहाँ तल पनि सिधै दाहिने आउने कि दाहिने,
अब हामीले तपाईँहरूले हिट गर्नु खोजेको चाहिँ हाङसाम थेबा हो, जो चाहिँ नेम्बाङमा समुदायमा, नेम्बाङ थरीमा भनौँ, खास गरी सङ्घमा भन्छ लिम्बूले चाहिँ ठ्याक्कै भन्छ चाहिँ नेम्बाङ सङ्घमा चाहिँ क्या, त्यो नेम्बाङ क्लानमा चाहिँ सबमा चाहिँ त्यो चाहिँ थानचिङमा गरेको जस्तो लाग्छ।
त्यहाँ मात्रै दाहिने। दाहिने आएपछि रखा।
हामीले डिस्कस गरेको चाहिँ यहाँ हाङसाम थेबाको विषयमा, तर थेबासँग चाहिँ हाम्रो समग्र लिम्बूहरूले थेबासाम मान्छ। थेबासाम भनेकै पितृ आत्मा हो के, हामीले बुझ्नुपर्ने कुरा पितृ आत्माले थेबासाम भन्छ। किनभने हाम्रो लिम्बू कम्युनिटीमा दुई खालको एउटा विधि अपनाइन्छ, एउटा सामसामा गर्ने र त्यो साम नसामा गर्ने भनौँ, नपुर्याउने, मरे मृत्युपछि सामसामा गर्ने र एउटा सामदाखुङ निकाल्ने खालको हाम्रो दिन लिम्बू कम्युनिटी दुई खालका छौँ हामी। अब सामसामा गर्ने त पटक पटक यो थेबासामको चाहिँ व्याख्या गर्छ, उस्तो चाहिँ त्यो तपाईँ यो विषयमा पूजा गर्छ, यसको वर्णन गर्छ, महिमा गान गर्छ क्या थेबासामको कि। तर यो साम नसामा गर्नेले पनि हामीले कहाँ ल्याउँछौँ त भन्दाखेरि हाम्रो योगमा आउँछ क्या, त्यहाँ माङ्गेना योगमा आउँछ, माङ्गेना योग माङ्गेना लुङमा आउँछ। माङ्गेना योग भनेको के हो त भन्दाखेरि हाम्रो पुर्खा त्यहाँदेखि छुटेर गयो है। जस्तो म नेम्बाङ भएँ, म योङया भएँ, मैले योङया चाहिँ फल्ना योगबाट चाहिँ म योङयाबाट छुट्टै क्लान बनाएर भएर हामी एउटै वंश थियौँ, तर योगबाट म छुटेर त्यो वंश चाहिँ मेरो चाहिँ त्यो योगबाट चाहिँ मेरो चाहिँ योङया चाहिँ मेरो पितृ चाहिँ त्यहाँबाट चाहिँ छुटेर गयो होइन। त्यो हिसाबले हामीले साम्माङ गर्दा अथवा हाम्रो माङ्गेना स्पेसिफिक रूपमा यो माङ्गेना गर्दाखेरि यो खालको मुन्धुमहरू आउँछ, हामीले बुझ्नुपर्ने कुरा। त्यसैले थेबासाम भनेको आफैमा पितृ आत्मा हो। हुन त अघि हाम्रो अध्यक्षज्यूले, हाम्रो नेम्बाङ अध्यक्षज्यूले यो साम भनेको चाहिँ यो चैतन्य पनि हो, चेतना पनि हो, आत्मा होइन भन्ने कुरा हो। तर त्यो एउटा माङको हिसाबले, त्यो चैतन्यको हिसाबमा, चेतनाको हिसाबमा पनि हामीले लिन सक्छौँ, एउटा ज्ञानको एउटा ज्योति, एउटा मार्गदर्शनको रूपमा लिन सक्छौँ। तर हामीले जुन हामीले जीवनको हामीले एउटा व्यवहारिक हाम्रो सामाजिक एउटा कर्मकाण्डमा पुज्ने एउटा विधि, एउटा हाम्रो आस्था, एउटा विश्वास पद्धति चाहिँ हामीले त्यो पितृ आत्माले नै हामीले पूजा गरेका हौँ। चाहिँ त्यो अब यो सुम्जिरी सुमहालुङमा भनेर हामीले जुन तिन चुलाबाट पनि हुन्छ, कसैले हाम्रो आँगनबाट पनि लान्छ, कसैले यो अकवा भनेको यो सिल के भन्छ यो मुरुम सिलाङ होइन, त्यहाँबाट पनि हामीले उठान गरेर चाहिँ यो खालको यो पूजा गर्ने, यो खालको विधि अपनाउने गरेको हामीले पाउँछौँ।
मूल खड्का।
अब हाङसाम थेबा भनेर जुन मैले यो थेबाको चाहिँ एउटा मैले त्यो एउटा थेबा भयो, त्यो थेबाको चाहिँ माङ्गेना हेर्दाखेरि थेबाको उद्गम अथवा थेबाको जुन खालको उठान भनौँ न, उठान चाहिँ मनातेम्बे भन्छ, जो त्यो बेला यहाँ चाइना थिएन, भारत थिएन, नेपाल थिएन, जो यो ट्रान्स हिमालयन एरिया भन्छ है। म एउटा स्टुडेन्ट भएको हिसाबले, स्कलर भएको हिसाबले मैले यो विषयमा अलिकति चासो पनि राखिरहेको छु। यो हिमालयन एरिया जो चाहिँ ट्रान्स हिमालयन एरिया भन्छ, त्यो अघि हाम्रो मेकङदेखि लिएर त्यो कता कता कुराहरू आयो, भुटान, स्पेसमा भुटान, नेपाल, तपाईँको चाइना, अनि तपाईँको पाकिस्तान, यो बर्मा होइन, यो एरियाको हिमाली जुन एरियाहरू छन्, यो एरियामा चाहिँ तपाईँको यो हामीले जुन प्रकृति पूजक भन्छौँ नि अहिले, खासै यो थेबासाम पनि अथवा यो हाम्रो मुन्धुम पनि यसरी उत्पन्न भएको हामी पाउँछौँ क्या। हाम्रो यो एरिया चाहिँ एकदम विशाल एरिया हो क्या। हामीले खालि त्यो हाम्रो पूर्वको एउटा सानो ठाउँलाई मात्र हामीले मुन्धुमको उद्गम थलो भनेर हामीले इन्टरप्रेट गर्दैछौँ। हामी यो कैलाश पर्वत भन्छौँ, यो कैलाश जति पनि हाम्रो यो हिमालयन एरिया सबै मुन्धुमले तपाईँको वर्णन गरेको क्षेत्रहरू होला। त्यो अहिले त प्र्याक्टिसमा छैन होला, उनीहरूले ओरली हिस्ट्रीमा त त्यो जीवित छ अझै पनि। तर हाम्रो माथि पूर्वको चाहिँ खास गरी राई लिम्बू सुनार याक्खाले चाहिँ हामी मुन्धुम भनेर हामी गर्व गर्छौँ, त्यो चाहिँ हामीले बचाउन सक्छौँ। हाम्रो पुर्खाहरूले त्यो खालको प्र्याक्टिस गरेर अहिलेसम्म स्टिल now त्यो जीवित छ। यद्यपि मलाई चाहिँ मगर गुरुङहरूमा त्यो पाइन्छ, किन मैले साथीहरूसँग डिस्कस गरिरहेको छु, त्यो ओरली रूपमा हिस्ट्रीहरू छन्, तर उनीहरूले मुन्धुमको रूपमा उहाँहरूलाई त्यो रिकगनाइज गर्दैनन्, उहाँहरूलाई ग्लोरियस फिल गर्दैनन्, बेग्लै कुरा हो, र पनि त्यसको अवशेषहरू पाइन्छ। र अर्को कुरो के हो त भन्दाखेरि मैले यहाँ टिपेको छु होइन, मैले यहाँ थेबाको चाड रहेछ क्या खास गरी।
हैन? यो लामो जान्छ भन्ने कारण थियो। मैले यो तपाईँले जुन छ थेवा चाहिँ एउटा थेवा साम्माङ भन्ने, अघि मैले थेवा साम्माङको उद्गम चाहिँ खास गरी यो मनातेमीदेखि आएर तपाईँको यो कञ्चनजङ्घा जुन छ नि, कञ्चनजङ्घा, सेसेलुङ, केवालुङ हैन, केना के नु खेबेरे भन्छ, त्यस पछाडि हैन यो जुन पारामफुकु मारामफुकु भन्ने छ नि, त्यहाँबाट चाहिँ यासा नानु पुसा नानु भन्छ क्या मुन्धुमबाटै।
यही अनामनगर गाडी
हे नु यासा नानु पुसा नानु केलन्देयाङ यो तपाईँको यो काबेली हुँदै तपाईँको यता हाम्रो यता यो काबेली हुँदै हाम्रो एरिया हुँदै तपाईँको अहिले तपाईँको यो अहिले इदुङ यकमा आइपुग्छ हैन।
हो, अनामनगर अगाडि आउनुहोस् त, बाइक
इदुङ यकमा आइपुग्दा त्यो भनेको साम हो क्या, त्यो भनेको एउटा हंस जस्तो आयो।
हो, भित्र लानुहोस्,
त्यो हंस आउँदा त्यहाँ चाहिँ नेम्बाङहरू पहिला नै चुकचिना र लातिपा भन्ने छ, उहाँहरू पहिल्यै त्यहाँ थियो, अलरेडी नै त्यहाँ नेम्बाङहरू थिए।
भित्र लानु।
उहाँहरू सिकार खेल्दै गर्दाखेरि त्यो त्यहाँ चाहिँ हाम्रो थेवा साम्माङ चाहिँ त्यहाँ थेवा साम चाहिँ त्यहाँ चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ उहाँको जिउमा लाग्यो भन्छ नि, छुकमा गऱ्यो भन्छ नि हैन, चढ्यो। त्यस हिसाबले अब यसरी चाहिँ तपाईँको थेवा सामहरू चाहिँ नेम्बाङ कुलमा चाहिँ यसरी चाहिँ थानसिङमा गऱ्यो भनेर भन्ने हाम्रो ऊ छ। र अर्को चाहिँ कापुबा सामको अघि बहुत तपाईँले कापुबा साम फरक हो फेरि सर, कापुबा साम थेवा सामाङ होइन। हामीले कापुबा साम भनेको यसको चाहिँ यसको क्यारेक्टर फरक खालको एउटा डिस्क्रिप्सन पाइन्छ क्या। कापुबा सामको चाहिँ उद्गम परै चाहिँ बर्मा सिक्किम हुँदै यता आएर हाम्रो फालिडुङ डाँडादेखि यता आएर यहाँ तपाईँको यो काठमाडौँको देवबाजुसम्म चाहिँ यहाँको जुन छ नि दुःख पिर आएपछि यहाँका नेवारहरूले लु एउटा चाहिँ पूर्वबाट अथवा आएका छ अथवा घुमे एउटा देउता आएको छ, यो देउतालाई पुज्नुपर्छ भनेर त यो उहाँहरूले चाहिँ तपाईँको यो त्यो खालको एउटा हाम्रो मिथक पनि छ क्या। त्यो चाहिँ हाम्रो मलाई चाहिँ दुर्गा प्रसाद समथिङ केले याक्थुङ मुन्धुम र मिथकमा यसको बयान मजाले गरेको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो भीमसेन, यो हाम्रो भीमसेन छ नि, यो कापुबालाई चाहिँ यो भीमसेन के यो पसिना आउने के भन्छ यो, हजुर दोलखा भीमसेन, दोलखा भीमसेन चाहिँ कापुबाको एउटा रूप हो भन्छ क्या। नेवारहरूले चाहिँ के गर्ने, उसको नाम के गर्ने त भीमसेनको रूपमा चाहिँ त्यो कापुबा साम्माङलाई चाहिँ यहाँसम्म पनि आइपुगेको छ त्यो कापुबा साम्माङ विचरण गर्दै होइन। यहाँको वरिपरिको कम्युनिटीले यहाँको समुदायलाई चाहिँ भीमसेनको रूपमा पनि त उहाँले चाहिँ पुज्दै गयो। त्यसरी पर राईमा पनि गयो, याखामा पनि गयो, हुँदै हुँदै लिम्बूमा चाहिँ त्यो कन्दवामा पुग्यो भन्छ क्या होइन। त्यो कामरूपा पर पनि पुग्यो त्यो, तर फर्केर आएपछि त्यो कन्दवाले चाहिँ पहिला त्यो मितलाई कन्दवाले चाहिँ हेना गरेन होइन, माङ्घमा गरेन, उसले त्यो सम्मान गरेन। कापुबा त्यो फर्क्यो मेकङ अघि के कामरूपा भनेको मलाई लाग्छ अहिलेको भारत क्षेत्रै पर्छ होला है। त्यो क्षेत्रसम्म पुग्दै गर्दाखेरि अब यता कन्दवाले त धेरै दुःख पिर भयो, समस्या भयो। के भएछ भन्दाखेरि त्यो अब जोखना हेर्दा चाहिँ तिमीले चाहिँ यस्तो यस्तो गल्ती गरेछौ, एउटा कापुबा एउटा त्यो कपाल फुल्ने बुढो आएको रहेछौ, उसलाई चाहिँ हेना गरेनौ, माङ्गमा गरेनौ होइन, सम्मान गरेनौ, त्यो यो खालको चाहिँ तिमीलाई समस्या भयो, स्वास्थ्यमा समस्या आयो, तिम्रो तपाईँको पिर व्यथा भयो होइन, बिरामी हुनुभयो भनेर चाहिँ उसले भनेपछि त्यो कापुबा साम्माङलाई चाहिँ उसले चाहिँ पुजेर अनि अन्तिममा चाहिँ त्यो तपाईँको कन्दवामा त्यो निस्कियो भन्छ। त्यो कापुबा साम्माङ चाहिँ कन्दवामा चाहिँ त्यो खालको अझै पनि त्यो कन्दवा थरीले त्यो कापुबा साम्माङलाई आफ्नो भने जसरी तपाईँको यो हाङसाम थेवाले नेम्बाङहरूले हाम्रोमा चाहिँ छुकमा गरेको, हामी थानसिङमा गरेको भनेर गर्व गर्छ, त्यसरी नै कन्दवाहरूले स्टिल now पनि कापुबा साम्माङलाई यसरी चाहिँ तपाईँको उहाँहरूले माङ्गमा गर्ने अथवा यो हेना गर्ने गर्दछ। र अर्को चाहिँ तपाईँको अघि मैले यहाँ जोड्न बिर्सेछु, यो हाङसाम थेवा जुनले चाहिँ केम्बा साम पनि भन्दो रहेछ, मैले लिटरेचर धेरै हेरेँ क्या यो विषयमा, केम्बा साम पनि भन्दो रहेछ होइन। हाङसाम थेवाको अर्को नाम केम्बा साम पनि रहेछ। यो यस लिटरेचर हेर्दाखेरि चाहिँ मैले यो हाङसाम थेवाले मागै भनेको छैन। एक ठाउँ चाहिँ तपाईँको नेम्बाङ वंशमा चाहिँ बरु माङ भन्नुभएको रहेछ। त्यहाँको बेरेङ कैलाको पनि लिटरेचर हेर्दाखेरि हाङसाम थेवालाई साम्माङकै रूपमा इन्टरप्रेट गरेको छ। बिरही कैलाको पनि इन्टरप्रेट नेम्बाङ र थेवा र नेम्बाङ र इन्टरप्रेट त्यसरी गरेको छ। विभिन्न तपाईँ मुन्धुमहरूको बुकहरूमा हेर्दाखेरि थेवालाई तपाईँ माङ भन्दा पनि साम्माङकै रूपमा इन्टरप्रेट गरेको पाइन्छ। र हामीले छुट्याउनु पर्ने के हो भने त्यसरी मुन्धुमा ज्ञान राख्नु पर्यो, माङ के हो, साम्माङ के हो, साम्माङच्याङ के हो, यो विषयमा मुन्धुममा ज्ञान नभइकन हामीले त्यो क्लासिफिकेसन गर्न सक्दैनौँ। त्यसैले हामीले जरुर त्यो गर्नु। र अर्को चाहिँ तपाईँको जुन मैले जोड्न खोजेको यो हाङसाम थेवा र को चाहिँ विभिन्न उहरू देखिन्छ कि अब यो खास गरी नेम्बाङहरूको चेलीबाट चाहिँ धेरै चाहिँ तपाईँको अरू ठाउँमा चाहिँ थक्ले सामाङ पनि भन्छ नि है, एक जिउदेखि अर्को जिउसम्म जाने क्या थक्ले सामाङ जस्तो, त्यो चाहिँ महिलाको थ्रोबाट जान्छ, जो चाहिँ चेलीको थ्रोबाट क्या, जस्तो चेलीले अर्को ठाउँ फचा गइन् अथवा बिहे गरेर गइन् त्यतै बोकेर लगिन् क्या उसले। थक्ले सामाङको रूपमा चाहिँ विभिन्न चाहिँ यो तपाईँको थवा सामाङको रूपहरू देखिन्छ। जसरी चाहिँ आपली सगेबरी पदेमलुङमा भनेर पनि एउटा सामाङ त्यो पनि चाहिँ नेम्बाङबाटै, नेम्बाङकै चेलीबाट थानसिङमा गएर गएको भनेर भन्छ। अर्को मिते ल्याम्बा मिखो केजाबा भनेर चाहिँ गाउँमा छ, मिखो केजाबा पनि नेम्बाङकै चेलीबाट थानसिङमा गएर गएको भनेर चाहिँ त्यो खालको त्यो पाइन्छ मुन्धुममा होइन। अर्को लाधा चेधे रुङलुङमा, नाम्धा चेधे लुङमा भनिरहेको एउटा त्यो देउताहरू पनि त्यो नेम्बाङकै चेलीबाट थानसिङमा गएर लिम्बू समुदायमा अहिलेसम्म त्यो बिहा त्यो तपाईँको त्यो यो कुरा चाहिँ अहिलेसम्म स्टिलमा हामीले त्यो पूजाआजा गर्दै आएका छौँ। अहिले म मेरो लगभग लगभग निकै लामो बोलेँ होला होइन, सारमा यति नै हो। र अर्को विषय अघि हाम्रो मुकुम सरले राख्नुभएको जुन एउटा कन्टेन्ट छ धेरै, त्यसले बोल्न खोजेको गर्न खोजेको जुन एउटा मेन एउटा गोल चाहिँ धेरै स्ट्रङ छ। यद्यपि अब अन्यलता छ क्या, अब कुन वेबाट जाने भन्ने देखिरहेको छु। तपाईँ पोलिटिक्स सब्जेक्ट पिएचडी गर्दै जानुहुन्छ, तर लिम्बूमा तुम्याङ प्रणाली आफैमा डेमोक्रेसी हो क्या। डेमोक्रेसीले जनतालाई पावरफुल मान्छ नि होइन। फेदाङमाले कहिले पनि आफूले सुपर ठान्दैन साम्बा याम्बा येवाहरूले, उनले तुम्याङलाई पहिला अब त्यो त तुम्याङ आदाङसे हिँडी गइरो भन्छन्। That is के हो त भन्दाखेरि त्यो सबैभन्दा त पब्लिक ठुलो है, त्यो ग्रिकबाट डेमोक्रेसीको कन्सेप्ट आयो भन्छ अहिले होइन। आज अमेरिकाले चाहिँ अब तपाईँको अमेरिका र भारतमा मसियाै ठान्छ, त्यसको ग्रिक, यसको मिथोलोजी ग्रिकसम्मै जान्छ, रोमन तपाईँ सिभिलाइजेसन जान्छ त्यो डेमोक्रेसीको कुराहरू। तर डेमोक्रेसीको अभ्यास हाम्रो लिम्बूमा पहिल्यै भयो जस्तो लाग्छ मलाई। त्यो चाहिँ तपाईँ यो चाहिँ अब हामीले कसरी ल्याउने कि यसलाई नलेजको रूपमा डेभलप कसरी गरेर ल्याउने भन्ने कुरा चाहिँ यो यस्तो डिस्कसनबाट ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। मैले अहिले यति नै भयो भने बाँकी कुरा आवश्यक परे बोल्नु नगेन सेवारो।
छलफलमा फेरि पनि।
आउन सक्छ। त्यो अगाडिको वाक्य र पछाडिको वाक्यसँग जोडिँदाखेरि त्यसको मिनिङहरू फरक फरक आउन सक्छ। अनि त्यो कुराहरू चाहिँ जस्तो हामीले यो कुराहरूलाई मुन्दुम सम्बन्धीको अध्ययन गर्दै गर्दाखेरि हामीले जो उनीहरू त्यो एक्सपर्टहरू हो, जो त्यो चाहिँ सामानहरू विशेष गरेर जसले मुन्दुमको विषयमा चाहिँ अत्यन्तै गहिरो ढङ्गले लामो समयदेखि प्र्याक्टिस गरेर आइरहेको छ, उनीहरूलाई चाहिँ हामीले साथमा लिनुपर्ने हुन्छ। त्यो साथमा लिँदाखेरि फेरि उहाँहरू त कतिपय त अब लेखपढ पनि हुनुहुन्न, उहाँहरूसँग त्यो ज्ञान चाहिँ छ, तर त्यसलाई चाहिँ ठ्याक्क ट्रान्सलेट गरेर त्यसलाई चाहिँ ठ्याक्क त्यो ज्ञान निर्माण गर्ने चाहिँ उहाँहरूले फेरि सरर बताइदिनु चाहिँ हुन्छ, तर उहाँहरूसँग त्यो ठ्याक्कै यस्तो हो है भन्न चाहिँ उहाँहरूले सक्नुहुन्न। अनि त्यो बेलामा चाहिँ फेरि हाम्रो एकजना नछुङ नै, नछुङ भन्छौँ हामी थेदामालाई, उहाँले भन्नुहुन्थ्यो।